देशको प्रधानमन्त्री जस्तो मान्छेले बोल्दाखेरि एउटा ठोस कुरो बोल्नुपर्छ होइन।
एकदम हो।
यो उहाँलाई बुरी बुरी धन्यवाद छ। यस्तो अप्ठ्यारो परेको बेला, दुःख परेको ठाउँमा हामी सबै नेपाली दाजुभाइ हौँ, चाहे हिन्दू होस् चाहे मुस्लिम होस् होइन।
अस्ति केही धर्मगुरुहरूलाई तपाईँको साथमा लिएर उहाँ माइती घरमा पनि आन्दोलन गर्छु भनेर जानुभएको थियो होइन?
त्यो जानुभएको छ, ठाउँ ठाउँमा पुग्नु भएको छ, राम्रो हो। अब उहाँले चुनाव चिन्ह अर्को चुनावमा यसै गरी खट्नुभयो, नेपालीहरूलाई दुःख परे अप्ठ्यारो परेको ठाउँमा जानुभयो भनेदेखि ऊ गर्नुभयो भने उहाँले अवश्य चुनाव जित्नुहुन्छ, उहाँ पनि सफल हुनुहुन्छ।
नभए
अब यहाँ राजाबाजी पनि धेरै छन्।
त्यही त हो।
राजालाई कहिले लगाएर हगुलले चाहिँ के अरे ऊ हाम्रो दुर्गा प्रसादले बोकेर हिँड्छन्, झोलुङ्गा खेलाउँछन् खेलाउँछन्।
दुर्गा प्रसाई।
अस्ति कता भन्थे राजाको विषय अहिले बोल्ने बेला छैन भन्थे होइन।
त्यही त हो।
कहिले चाहिँ हाम्रो के थापा
कमल थापा भयो,
कमल थापाले बोकेर हिँड्ने, राजा पनि बेचे, गाई पनि बेचे, धर्म पनि बेचे, धवल शमशेरले भयो होइन।
धवल शमशेर
त्यसपछि हाम्रै पार्टीको हाम्रो पनि केन्द्रीय सदस्य हो हाम्रो केशरबहादुर विष्टज्यू पनि हुनुहुन्छ, हामीले पनि बोकेका छौँ होइन।
विष्ट।
यता हिन्दू धर्मले पनि बोकेका छौँ, हामी सबैले बोकेर हिँडेका छौँ। तर मेरो भनाइ सबै यो राजाबाजी र धर्मबाजी एक ढिक्का किन हुन सक्दैन?
त्यही त हो।
दालमा काला यो छ के मैले भन्न खोजेको यो।
तपाईँहरूको नि सङ्गठन एकदमै धेरै भयो, एकले अर्कालाई नचिन्ने होइन?
हजुर हो,
सबैको उद्देश्य त एउटै होला कि अलग अलग छ उद्देश्य?
उद्देश्य त्यही हो, त्यही एउटै उद्देश्य हो। हिन्दू राष्ट्र के चाहिँ राजा हामीलाई चाहिन्छ भन्ने सबैको उद्देश्य त्यही हो। अब यसमा पनि कसैले के बोलेको छ, कसैले के बोलेको छ, कसैले कहाँ कार्यक्रम गरेको छ, कसैले कहाँ कार्यक्रम। अब मैले शिवसेना भनेको चाहिँ चिनेको छु, अनिल बाबा शिवसेना
एकदम हो, त्यो त इन्डियामा सुनेको हो नि त विशेष गरेर हो।
होइन। त्यो चाहिँ हाम्रो यहाँ चाहिँ राजाको छन् होइन। अब अरू सेना चाहिँ कसका कहाँ राखेका छन्, कति सेना छन्, अब त्यो म भन्न सक्दिनँ।
त्यही त हो। अब काका जस्तो अब जुन हिसाबले तपाईँले अब यो चाहिँ अब कुराकानी गर्नुभयो होइन,
हजुर
विशेष गरेर तपाईँको चाहिँ अब जुन किसिमको अहिले एक थरीबाट रविन्द्र मिश्रहरूले अहिले के भन्दैछन् भन्दाखेरि अब अस्ति भर्खर मात्रै हृदयेन्द्र शाहको चाहिँ जन्मदिन पनि मनाएको थियो होइन, 2 दिन अगाडि,
हजुर। आज बिहान मैले पनि हेरेको थिएँ।
तपाईँले नि हेर्नु
हृदय शाहको जन्मदिन मनाएको छ। अब यो देशका राजाको हृदय शाह हुनुपर्छ, नाति पुस्ता हुनुपर्छ भनेर त मलाई पनि एकदम हर्षले म गदगद भएँ।
हो।
हामीले पनि यही चाहेको, जे चाहन्थ्यो त्यो अहिले कुरो आयो, प्रसङ्ग आयो भनेर जन्मदिनको विषयमा त्यो कुरा पनि चलेको छ होइन।
हो हो हो
अब ज्ञानेन्द्र शाह त पहिले पनि एकपल्ट राजा भइसक्यो, पछि पनि एकपल्ट राजा भयो, दुईपल्ट भइसक्यो। हुन त उहाँको चिनामा तिनपल्ट हुने लेखा छ। तर पनि अहिले चाहिँ के भने यो जेनजीको ऊ समयकाल अवस्थाले गर्दाखेरि उहाँका नाति हृदय शाहलाई राजा चाहिँ दिँदाखेरि सबैजना खुसी छन्।
एकदम। रविन्द्र मिश्रले अब राजगद्दीमा चाहिँ बस्नको लागि तयारी हुनु भन्ने खालको चाहिँ कुराकानी गर्नु।
हो हो, बिहान मैले पनि हेरेको थिएँ, म पनि खुसी लाग्यो होइन।
ए अँ
अब सबैले पहिले पनि उनले भनेको थियो नि, काङ्ग्रेसले भनेको थियो के अरे राजा चाहिन्छ, राजा नभई हुँदैन। तर उनीहरूले के भनेको थियो भने त्यो के खोपीभित्रको राजा भनेको थिए होइन।
एकदम हो हो।
र खोपीभित्रको राजा स्वीकार नभएकोले गर्दाखेरि अहिले यो परिस्थिति आयो होइन।
यस्तो
हामीलाई जे भए पनि एउटा राजाको नाम चाहिँ खोपीमा भए पनि छतमा भए पनि जहाँ भए पनि राजा चाहिन्छ यो देशमा
होइन, तपाईँको कामै नलाग्ने राजा त किन चाहियो होला काका? चाहिन्छ र भने
होइन। कामै नलाग्ने राजा भने त के
राजा त कम्तीमा तपाईँको राजा जस्तो हुनु पर्यो नि
अब के हाम्रो राजाको नाति हृदय राजा हुने लायक छैन नि त।
होइन? त्यो अब भोलिको दिनमा चाहिँ अब समयले बताउने कुरा हो होइन, आम जनताले कतिको रुचाउने, उहाँ आउने नआउने कुराहरू।
हजुर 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 हजुर
तर मान्यताको लागि जुन अहिले राष्ट्रपतिको ठाउँमा राजै लगेर राखे पनि राष्ट्रपतिले पनि अब खोइ काम देखाउन सक्नु भएको छैन नि त होइन?
हजुर। खोइ राजा राष्ट्रपतिले पनि काम खासै देखाएको छैन। बालेन पनि राष्ट्रपतिसँग रुष्ट छन्, कहिले बोल्छन् कहिले राष्ट्रपति ठाउँमा राजालाई लगाएर राख्ने भन्छन् कहिले।
बोल्दैन।
अब कहिले हिजो मैले हिन्दू धर्म र के अरे चाहिँ राज संस्थाले के अरे चाहिँ ऊ गरेको छैन भन्नुहुन्छ कहिले होइन। देशको प्रधानमन्त्री जस्तो मान्छेले बोल्दाखेरि एउटा ठोस कुरो बोल्नुपर्छ होइन।
एकदम हो हो।
यो केटाकेटी आयो गुलेली खेलायो भने जस्तो छेउ छेउमा।
आखिर जति नै बोल्दिनँ भनेर भनेको बालेन शाह पनि यतिखेर बोल्नुपर्ने बाध्यता आयो।
हजुर
उहाँले सम्बोधन पनि गर्नुभयो, यतिखेर चाहिँ राष्ट्रपतिलाई भेट्न जानुभयो, सम्भवतः मिल्यो भने अझ चाहिँ अब दङ्ग भएको ठाउँमा पनि जान्छु भन्नसम्म तयारी हुनुभयो।
हो, जान्छु भन्दा उहाँ तयार हुनुभयो
भनेपछि नहिँडिकन नबोलिकन त समस्याको समाधान नहुने रहेछ नि होइन काका?
हो। उहाँले नबोलेको कारणले गर्दाखेरि समस्या सुल्झेको थिएन, शान्त भएको थिएन। उहाँले बोलिदिनु भयो, राम्रो गर्नु। उहाँको चाहिँ बानी सुनेर सबै हिन्दू के अरे चाहिँ मुस्लिम होइन, हामी सबै नेपाल आमाका सन्तान हौँ, हिमाल पहाड तराई हामी कोही छैन पराई भनेर भने होइन।
पराई हो। हो।
अनि त्यस कारणले बोलिदिनु पर्छ। अलिकति हाम्रो गृहमन्त्रीज्यू चाहिँ आधा काँचो जस्तो फुटु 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 हिँड्नुहुन्छ। त्यो हिँड्दाखेरि अलिकति सेक्युरिटी भन्ने लिएर सेक्युरिटीको साथमा आफू पनि केयरफुली भएर सबैले चाहिँ पछाडि बसेर कसरी चाहिँ के अरे यो पुनर्बहाली केही नि भयो गिरेपछि एकपल्ट आक्षेप लाग्यो भनिरहेका छन् होइन।
त्यही त हो नि, हो
त्यस कारणले उहाँको पछाडि पनि मान्छे छन्, उहाँलाई कसरी सिद्ध्यौँ भन्ने होइन। त्यो कुरालाई मध्यनजर राख्दै आफ्नो चाहिँ के अरे पर्सनालिटी, आफ्नो के अरे चाहिँ ऊ ठाउँमा बसेर निर्णय दिने, त्यस सम्बन्धी कसलाई पठाउनु पर्ने त्यो पठाउनु त भयो, त्यसको आफै आफै सबैतिर दौडिनु राम्रो होइन।
एकदमै। हजुर हजुर हो। अब यति बेला तपाईँको चाहिँ भनौँ न यता नागरिक बचाउका अध्यक्ष, अब यता चाहिँ ऋषि धमला पनि सम्बन्धित ठाउँमा सिराहामा जानुभएको छ, गोलबजारमा, त्यहाँनिर मृतक परिवारलाई भेटघाट गर्ने काम गरिराख्नु भएको छ।
हजुर
ऋषि धमलाजीको यो के हो वास्तवमा तपाईँको चाहिँ उहाँ पनि दौडिराख्नु भएको छ यति बेला?
ठिकै छ र उहाँलाई बुढी बुढी धन्यवाद छ। यस्तो अप्ठ्यारो परेको बेला दुःख परेको ठाउँमा हामी सबै नेपाली दाजुभाइ हौँ, चाहे हिन्दू होस् चाहे मुस्लिम होस् होइन,
अस्ति केही धर्मगुरुहरूलाई तपाईँको चाहिँ साथमा लिएर उहाँ माइती घरमा पनि आन्दोलन गर्छु भनेर जानुभएको थियो होइन?
त्यो जानुभएको छ, ठाउँ ठाउँमा पुग्नु भएको छ, राम्रो हो। अब उहाँले चुनाव चिन्ह अर्को चुनावमा यसै गरी खट्नुभयो, नेपालीहरूलाई दुःख परे अप्ठ्यारो परेको ठाउँमा जानुभयो भनेदेखि ऊ गर्नुभयो भने उहाँले अवश्य चुनाव जित्नुहुन्छ, उहाँ पनि सफल हुनुहुन्छ,
नभए भोट चाहिँ बढ्छ काका होइन?
भोट बढ्छ।
कसरी सम्झिनुहुन्छ ऋषिजीलाई तपाईँ? ऋषिजीलाई त नजिकबाट चिन्नुहुन्छ।
अनि ऋषिजी राम्रो मान्छे हो, राम्रो उहाँको विचारधारा भएको, यो के अरे देशको पत्रकार, उहाँले राम्रो गर्नुहुन्छ। तर अलिकति के जनता जान्न चाहन्छन्, कुरा बुझ्नुभयो भन्नुहुन्छ, भन्नुहोस्।
भन्नुहोस् होइन,
अनि सत्य र तथ्य चाहिँ ल्याउनुहुन्न, खालि जनता चाहन चाहन्छन्, बुझ्नुभयो भन्नुहुन्छ होइन।
भन्दै आफ्नो
त्यसै कारणले अलिक ठोस कुरा ल्याउनुहोस्, ठोस निर्णय गर्नुहोस् होइन। र यस्तै देशमा अप्ठ्यारो परेको ठाउँमा, बाढी पहिरो गएको ठाउँमा, खोला नाला गएको ठाउँमा, आग लागि भएको ठाउँमा, त्यस्तो उसमा यस्तो हिन्दू मुस्लिमको लडाइँ द्वन्द्व भएको ठाउँमा काहीँ दुःखद अवसरमा होइन तपाईँहरू गइदिनु भयो भनेदेखि तपाईँहरू जनताले चिन्छन्, तपाईँहरूको माया ममता उनीहरूको मनमुटुमा बस्छ।
बास एकदम
जनताको सेवा गरेपछि तपाईँहरू सफल हुनुहुन्छ। त्यो चुनाव जित्नु यो देशको प्रधानमन्त्री राष्ट्रपति तपाईँहरू पनि हुन सक्नुहुन्छ। जस्तो चाहिँ के अरे रवि पनि त त्यसै थिए, एउटा पत्रकारै थिए होइन।
एकदम हो।
अब रविलाई दुःख अब के अरे चाहिँ यो सरकारले दुःख दिएको दिए दिएको दिए दिएको दिए, तेरो अन्तिम वचन के हो भनेर त के अरे त्यसले भनेपछि अन्तिम इच्छा सोध्ने यिनीहरूको के हक अधिकार थियो?
अन्तिम इच्छा सोध्ने,
त्यही अन्तिम इच्छाको कारणले गर्दाखेरि अहिले रवि चाहिँ यो ध्रुव तारा जस्तो भएका होइन।
एकदम माझिन पायो, एकदम अनुभव लिन पायो होइन, सफलता भयो
त्यस कारणले गर्दा जति अब त तपाईँ हिमालबाट एउटा ढुङ्गा सुरु हुन्छ, खोलामा ठोकिँदा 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 आएर यो कागबोनीमा आएर रुद्राक्ष के बन्छ अरे के हो।
एकदम।
त्यस्तै उहाँलाई रुद्राक्ष बनाए यिनै पुरानो सरकारले शालिग्राम बने होइन।
शालिग्राम बन्न सक्छ। हो हजुर हो हो
त्यसै कारणले ऋषि धमलाजी पनि भोलि चाहिँ यो देशको चाहिँ के अरे देशले मागेको उहाँले चाहेको बेलामा यो देशको चाहिँ के अरे प्रतिनिधित्व गर्न सक्नुहुन्छ।
एकदमै।
हजुर
अब काका अलिकति अब चाहिँ अब प्रतिक्रिया दिनुभयो, संवाद गर्नुभयो, समय र संवादको लागि धन्यवाद।
हजुर, ल ल, तपाईँलाई पनि मुनि मुनि भन्दा धन्यवाद।